नमस्ते तपाईहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। तपाईहरूको साथ जुन मैले पाइरहेको छु त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीहरूले आजको भागमा छलफल गर्ने विषय भनेको किडनी रोग सम्बन्धी हो। जुन मैले अघिल्लो हप्ता पनि भनेको थिएँ, किडनी रोग सम्बन्धी हामीले अघिल्लो हप्तामा क्षणिक किडनी रोग के हो भनेर चाहिँ छलफल गऱ्यौँ र क्षणिक किडनी रोग सम्बन्धीका कारणहरू, यसको लक्षण र यसको उपचार बारे हामीले छलफल गऱ्यौँ। भने आज विशेषतः किडनी रोगकोमा चाहिँ हामीले दीर्घ किडनी रोग भनेको के हो अथवा अङ्ग्रेजी भाषामा क्रोनिक किडनी डिजिज भनेको के हो भनेर छलफल गर्दैछौँ। जुन यो आजको छलफललाई अगाडि बढाउँदाखेरि मैले एउटा कुरा भन्नै पर्ने हुन्छ। यो किडनी सम्बन्धी कुराहरू चाहिँ मैले भन्नै पर्ने हुन्छ। र त्यो किडनी सम्बन्धी कुरा के हो भने, जस्तै किडनी भनेको अस्ति पनि मैले भनिसकेको छु, हाम्रो शरीरमा दुईवटा किडनीहरू हुन्छन् र प्रत्येक किडनी हाम्रो शरीरको मुठी बराबर जत्रो हुन्छ र यो हाम्रो दुईटा कोखामा बसेको हुन्छ र यो किडनीले विभिन्न कामहरू गर्ने काम गर्दछ। तर सबैभन्दा प्रमुख काम भनेको चाहिँ हाम्रो जुन रगतमा रहेको विषादीहरू, रगतमा रहेको अनावश्यक कुराहरू र लाई फिल्टर गरेर चाहिँ बाहिर फ्याँक्ने काम गरिरहेको हुन्छ। र किडनीको प्रमुख काम भनेको चाहिँ यसरी फिल्टर गर्ने नै हो। भने हाम्रो शरीरको किडनीले प्रत्येक मिनेटमा 125 ml बराबरको चाहिँ रगतलाई छानेर त्यसमा भएको विषादीहरू पिसाब मार्फत बाहिर फालिरहेको हुन्छ। भने यो मात्रै काम नभएर किडनीको अरू कामहरू भनेको चाहिँ जस्तै रगत बनाउनको लागि चाहिने केमिकल जसलाई हामी इरिथ्रोपोइटिन भन्छ, यो पनि किडनीमै बन्ने गर्दछ। भने अर्को किडनीले बनाउने कुरा भनेको चाहिँ भाइटामिन डी भन्छौँ, जसलाई सक्रिय रूपमा चाहिँ भाइटामिन डी बनाउने काम पनि किडनीले गर्छ। भने अर्को किडनीको काम भनेको चाहिँ यसले बढी भएको, अघि मैले विषादी भने, बढी भएका विषादीहरूमा युरिया, अर्को युरिक एसिड, अर्को चाहिँ तपाईँहरूको पोटासियम भन्ने तत्त्व र अर्को विभिन्न किसिमको एसिडहरूलाई चाहिँ पिसाब मार्फत बाहिर फाल्ने काम गर्दछ। भने क्याल्सियम र फस्फोरसको मात्रालाई पनि सही रूपमा तपाईँको चाहिँ राखिराख्नको लागि किडनीले आफ्नो काम गरिरहेको हुन्छ। भने अर्को ब्लड प्रेसरलाई नियन्त्रण गर्ने काम पनि किडनीले गरिरहेको हुन्छ। त्यसो हुनाले किडनीका यी कामहरू बुझिसकेपछि चाहिँ अब हामी यो दीर्घ किडनी रोग भनेको के हो भनेर अगाडि बढौँ। अघि मैले भनेको चाहिँ जुन किडनीले नर्मल्ली अथवा सामान्य अवस्थामा 125 ml जतिको रगत छान्ने काम गर्छ भनेको थिएँ र कुनै पनि कारणले किडनीमा चोट लागेको कारणले गर्दाखेरि यो 125 ml रगत छान्नुपर्ने ठाउँमा किडनीले यदि 60 ml भन्दा पनि कम रगत छानेको छ भने चाहिँ त्यसरी रगत छानेको यति ml भन्दा कम छ भनेर चाहिँ प्रायः जस्तो हामी क्रिएटिनिन भन्ने तत्त्वबाट हामीलाई थाहा हुन्छ, त्यसको मापन त्यसरी नै गरिन्छ र त्यसरी 60 ml भन्दा कम रगत छानिएको छ किडनीले र त्यो 3 महिना भन्दा बढी समयसम्म रह्यो भने त्यस्तो अवस्थालाई चाहिँ हामी किडनी रोग भनेर भन्दछौँ र दीर्घ किडनी रोग भनेको चाहिँ यी नै हुन्। त्यसो हुनाले यो दीर्घ किडनी रोग भइसकेपछि यो प्राय प्राय जस्तो अवस्थामा चाहिँ यो निको हुने चाहिँ होइन, यसलाई अलिकति नियन्त्रण गर्न सक्ने मात्रै हुन्छ। अब यो किडनी रोग के कारणले गर्दा हुन्छ भन्ने विषयमा छलफल गरौँ। जुन हजुरहरूले धेरै ठाउँमा किडनी रोग लाग्यो, किडनी रोग लाग्यो भनेर सुन्नु भएको होला। किडनी रोग लाग्नु चाहिँ प्रमुख कारण भनेको देखेको चाहिँ चिनी रोग, जुन चिनी रोगमा चाहिँ हामीहरूले कहिले कहिले अलिक खेलाजी गर्ने, समयमै अस्पताल नजाने, अस्पताल गए पनि समयमै दबाई नखाने, कहिले कहिले फेरि विभिन्न खालको उपचारहरू आफूले चाहिँ एक्सपिरियन्स गर्दै हिँड्ने खालको हुनाले चिनीको अनियन्त्रित हुँदै जान्छ र त्यो अनियन्त्रित चिनीले गर्दा चाहिँ किडनी चाहिँ कालान्तरमा गएर खराब हुन थाल्छ। भने यसरी चिनी रोग बाहेक अरू तपाईँको किडनी ड्यामेज गर्न सक्ने कारणहरू भनेको चाहिँ जस्तै प्रेसर रोगले पनि किडनी खराब गर्न सक्दछ। अर्को ग्लोमेरुलोनेफ्राइटिस भन्छ, जुन चाहिँ जसको कारणहरू विभिन्न हुन्छ, यो कारणले गर्दा पनि किडनी खराब हुन्छ। र यो ग्लोमेरुलोनेफ्राइटिसको कारणले गर्दा चाहिँ प्राय यङ उमेरको अलिकति वयस्क खालको पुरुष तथा महिलाहरूलाई चाहिँ यो किडनी खराब हुन्छ। धेरै जस्तो महिला पुरुषहरू कतिपय विदेश गएर पनि आउनुहुन्छ किडनी खराब भयो भनेर, उहाँहरूलाई चाहिँ प्राय ग्लोमेरुलोनेफ्राइटिस भन्ने चाहिँ रोग लागेको हुन्छ। अनि यसबाहेक पनि किडनीमा पानीका फोकाहरू जम्मा हुने पोलिसिस्टिक किडनी डिजिज भन्छ, त्यसको कारणले पनि किडनी खराब हुन सक्छ। अर्को भनेको चाहिँ कहिलेकाहीँ अब्स्ट्रक्टिभ युरोप्याथी भन्छ, जसमा त पिसाबहरू राम्रोसँग बग्न नसक्ने प्रोस्टेटका समस्या भएका व्यक्तिहरूमा दुइटै तपाईँको चाहिँ पिसाबको जाने नलीमा चाहिँ पत्थरीहरू भएर चाहिँ पिसाबै जान अप्ठ्यारो भइसकेको अवस्थामा पनि दीर्घ किडनी रोग लाग्न सक्दछ। त्यो प्रमुख त यिनै हुन् कारण दीर्घ किडनी रोग लाग्ने कारण भनेको चाहिँ। अब लक्षणतर्फ जाउँ। लक्षणतर्फ अघि मैले भनिहालेँ, किडनीको मुख्य काम भनेको चाहिँ पिसाब बनाउने हो, एउटा छान्ने हो भने। त्यसैले किडनीले कम काम गरेको छ भने सुरुवाती दिनहरूमा पिसाबको मात्रा ठिकै ठिकै हुन्छ, तर पछिल्लो अवस्थामा जहाँ एकदमै किडनी बिग्रिएर जान्छ त्यहाँ पिसाब कम हुने खालको हुन्छ। पिसाब शरीरबाट बाहिरै नगइसकेपछि शरीरहरू सुन्निन सक्छ, हात खुट्टा सुन्निन सक्ने हुन्छ। र त्यही कहिले कहिले पानीको मात्रा बढी भएर फोक्सोमा जम्मा हुँदाखेरि स्या स्या हुने, दम बढ्ने, स्या सुत्दाखेरि पनि एकदमै स्या स्या हुने खालको अवस्था आउन सक्दछ। यो बाहेक किडनी रोगले यो युरिया भन्ने तत्त्व बढिसकेपछि त्यसको पनि आफ्नै लक्षण हुन्छ। युरिया धेरै बढ्दाखेरि मस्तिष्कमा होसहरू जाने, बिरामीहरूले जथाभावी कुरा गर्ने हुनसक्छ। पेटमा युरियाको असरको कारणले गर्दाखेरि वाक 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 लाग्ने, उल्टी गरिराख्ने, खानै नमन लाग्ने अवस्था हुन सक्दछ। भने अर्को छालामा युरियाको कारणले गर्दाखेरि छालाहरू चिलाउने समस्या हुन सक्दछ। अर्को कहिले कहिले हात खुट्टाहरू पोल्न पनि सक्दछ। त्यस हुनाले यसरी यी चाहिँ यी खालका पनि किडनी रोगको लक्षण हुन्। अर्को लक्षण भनेको चाहिँ कहिले कहिले यो हजुरको पोटासियमहरूको तत्त्व बढ्दाखेरि खुट्टाहरू बटार्ने हुन सक्दछ, मुटुमा असरहरू आउन सक्दछ। क्याल्सियम र फोस्फरसको मात्रा गडबडी हुँदाखेरि खुट्टाहरू फर्किने, ढाड दुख्ने, गल्ने यस्ता खालका समस्याहरू हुन सक्दछ। एउटा लक्षण मध्ये एउटा प्रमुख लक्षण भनेको कहिले कहिले अनुहारहरू कालो हुँदै जान पनि सक्दछ। यस्तै खालका लक्षणहरू हुन्छ। प्रायः जस्तो हामीमा बिरामीहरू आउँदाखेरि चाहिँ कतिपय बिरामीलाई केही लक्षण नहुँदा पनि किडनी खराबी भएको पनि देखेको छु। त्यसबाहेक पनि यी मैले अघि भनेका हात खुट्टा सुन्निएर आउने, पिसाबको मात्रा गडबडी हुने, वाकाकी लाग्ने, उल्टी लाग्ने, छालाहरू बढी चिलाउने, कहिले होसै गएर आउने, खुट्टाहरू फर्किने, यिनै चाहिँ हुन् किडनी रोगको प्रमुख लक्षण भनेको चाहिँ। अब यस्तो खालको बिमारी आउनुहुन्छ त हामीले के जाँच गराउँछौँ भने पहिलो कुरा त किडनी रोगको लक्षण हामीले सबै कुराहरू बुझिसकेपछि ब्लडमा हेमोग्लोबिन भन्ने तत्त्व हेर्छौँ। त्यो हेमोग्लोबिन भन्ने तत्त्व चाहिँ प्रायः किडनी रोगीको बिरामीहरूलाई यो रगतको मात्रा कम हुन्छ। यसको विभिन्न कारणहरू छन् हैन, यो रगतको मात्रा एउटा कम हुन्छ। अरू मुख्य जाँच भनेको चाहिँ हामीले युरिया र क्रेटिनिन भन्ने तत्त्व हुन्छ। यो युरिया र क्रेटिनिन भनेको चाहिँ किडनीले फाल्नुपर्ने तत्त्वहरू हुन्। यो फाल्न नसकेको अवस्थामा यो युरिया र क्रेटिनिनको मात्रा बढेको हुन्छ। त्यसबाहेक किडनी रोगको बिरामीहरूमा अरू सामान्य जानकारीहरूमा चाहिँ क्याल्सियमको मात्रा कम हुने, फोस्फरसको मात्रा बढ्ने, युरिक एसिडको मात्रा बढ्ने हुन्छ। भने अर्को मुख्य कुरा के हो भने चाहिँ कहिले कहिले पोटासियम भन्ने तत्त्वको मात्रा पनि यो किडनी रोगीहरूलाई बढ्न सक्दछ। यस्तो भइसकेपछि हामी भित्र केही छ कि कारण भनेर हामीले कहिले अल्ट्रासाउन्ड गराउँछौँ। अल्ट्रासाउन्ड गराउँदाखेरि चाहिँ यो दीर्घ किडनी रोगीहरूको किडनीहरूको मात्रा आकारमा सानो भएको हुन्छ। त्यसमा एउटा कर्टेक्स र मेडुला भन्छ, त्यस चाहिँ अलिकति खराब भएको जस्तो देखिन्छ। यसरी किडनी पुरै सानो भएको छ भने प्रायः जस्तो अवस्थामा हामी यो दीर्घ किडनी रोगी नै हो भनेर भन्छौँ। यसबाहेक पनि अरू कुनै जाँचहरू जस्तै हामी एसएलई सम्बन्धीको जाँचहरू गराउन सक्दछौँ, विभिन्न भास्कुलाइटिस सम्बन्धीको जाँचहरू गराउँदछौँ।
दीर्घ किडनी रोगीमा यदि किडनी पुरै खराब भइसकेको हो र एकदम साँगुरेर गइसकेको हो भने चाहिँ हामी किडनीको बायोप्सी प्राय गर्दैनौँ। र सुरु सुरुको अवस्था छ भने कतै यसलाई रोक्न सकिन्छ कि भन्ने हिसाबले किडनीको बायोप्सी पनि अलिक किडनीको आकार प्रकारहरू ठिकै छ भने गर्न भने सकिन्छ, तर त्यति धेरै गरिने खालको यो टेस्ट भने होइन। अब यसको उपचार कसरी गर्ने? उपचार गर्दाखेरि चाहिँ प्रमुख अवस्थामा बिमारी के कारणले गर्दा हुनुहुन्छ, यसको प्रमुख अवस्था यसलाई अगाडि बढ्न नदिने भन्छ हामीहरूले। अगाडि बढ्न नदिनका लागि चाहिँ सुगरको मात्राहरूलाई ठिक अनुपातमा राख्ने, प्रायः जस्तो बिरामीहरूलाई इन्सुलिनै चलाउनु पर्ने हुनसक्छ। प्रेसरलाई कन्ट्रोल गरेर राख्ने, कहिले प्रेसर एकदमै हाई हुन्छ यो किडनी रोग लागेको अवस्थामा, त्यसैले उपयुक्त र उचित मात्राको प्रेसरको दबाई दिएर यसलाई कन्ट्रोल गरेर राख्ने। अर्को अनावश्यक किडनी खराब गर्ने दबाईहरू बिरामीलाई हटाइदिने र सरसल्लाहहरू दिने। यी कुराहरू गर्दै जाँदाखेरि चाहिँ हामीहरूले चाहिँ अगाडि थप किडनी जुन जसरी बिग्रिएर जान्छ त्यसरी नबिग्रेला। त्यसपछि दोस्रो कुरा भनेको चाहिँ हामीले किडनी रोगमा भएका कम्प्लिकेसन्सहरू हुन्छ। जस्तै मैले भने रगतको मात्रा कम छ भने त्यो रगतलाई ठिक गर्नका लागि कतिपय अवस्थामा आइरन चक्की दिन्छ, कतिपय अवस्थामा त्यो हर्मोन जुन भन्छ हामी इरिथ्रोपोइटिन भन्ने हर्मोन भन्छ, त्यो केमिकललाई इन्जेक्सन मार्फत दिने गर्दछौँ। अर्को क्याल्सियमको मात्रा कम हुँदाखेरि क्याल्सियमको ट्याब्लेटहरू, भाइटामिन डीहरू दिन्छौँ। फोस्फरसको मात्रा ज्यादा हुँदाखेरि फोस्फरसलाई चाहिँ तपाईँको दिशाबाट फाल्नको लागि फोस्फेट बाइन्डर भन्ने दबाईहरू आउँछ, त्यो दिने हो। पोटासियमको मात्रा बढी हुनाले एकदमै धेरै भयो भने पोटासियमलाई इन्सुलिन भन्ने दबाईबाट त्यसको उपचार गरिन्छ। त्यो बाहेक पनि अरू उपचार विधिहरू छ जुन हामी अस्पतालमा गर्ने गर्दछौँ। अनि युरिक एसिडको मात्रालाई कम गर्नको लागि ज्यान्थिन अक्साइड इन्हिबिटर भन्छ, त्यसमा एलोप्युरिनोल अथवा यो फेबोक्सोस्ट्याट भन्ने जस्ता दबाईहरू हामी चलाउँछौँ है त। र यसमा एउटा मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भने खानाको सल्लाह चाहिँ हामी दिन्छौँ। किन अघि जस्तै मैले भने पोटासियम बढी हुन सक्ने भएको पोटासियम हुने खालका खानेकुरा हामी कम खाउँछौँ। त्यसमा आलु, गोलभेडा भयो, हजुरको चाहिँ यो सुन्तला, त्यसपछि केरा भयो र बाहिरै बन्ने फलफुलको जुसहरू हामी सकेसम्म दिँदैनौँ किडनी रोग लागेको पेसेन्टहरूलाई। अर्को यो बाहेक पनि हामीले कहिले कहिले धेरै नुनमा अलिकति नियन्त्रण गर्नु भनेर नुन कम दिइरहेको हुन्छ। अर्को क्याल्सियमको फोस्फरसको मात्रा धेरै हुँदा कहिले कहिले धेरै दुधहरू दिन पनि हुँदैन यस्तो खालको पेसेन्टहरूलाई। यी खालका सबै कुराहरू हामी सिकाएर पठाउँछौँ। र अर्को उपचार विधिको डायलाइसिस गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ हामी सरसल्लाह गर्छौँ। डायलाइसिस चाहिँ यदि बिमारीलाई सास फेर्न गाह्रो भइरहेछ, किडनी खराब भएको कारणले गर्दाखेरि यो युरिया भन्ने बढेको कारणले होसै जाने, मुटुमा असरहरू भएको, उल्टी गरेको गरे गरेको छ भने, पोटासियमको मात्रा जति गर्दा पनि हाई भइरहेछ भने, यो एसिडको मात्रा एकदमै बढेर गइरहेको छ भने यस्तो कन्डिसनमा हामीहरूले डायलाइसिस भन्छौँ। र डायलाइसिस कसरी गर्ने हामी गर्छौँ अस्पतालमा। नेपाल सरकारले यसलाई अलिकति फ्रीमा पनि मिलाएको छ। भने सबैभन्दा उत्तम उपचार दीर्घ किडनी रोगको भनेको चाहिँ ट्रान्सप्लान्ट हो। त्यो नेपालमा ट्रान्सप्लान्ट चाहिँ अहिलेसम्म 3 ठाउँमा भइरहेको छ। एउटा चाहिँ हजुरको वीर अस्पतालमा हुँदैछ, अर्को चाहिँ हजुरको टिचिङ हस्पिटल काठमाडौँमा र अर्को चाहिँ मानव प्रत्यारोपण केन्द्र भनेर भक्तपुरमा छ, त्यहाँ हुँदैछ। त्यसो हुनाले कसैलाई ट्रान्सप्लान्ट सम्बन्धी जानकारी यदि लिनु छ भने यी अस्पतालहरूमा गएर जानकारी लिनुहोला र अगाडि बढ्नुहोला है। अब यो किडनी रोगको यो जानकारी पश्चात पनि अब कसरी बच्ने भन्ने कुरातिर जाउँ। कसरी बच्ने भन्दा अघि मैले भने यसको सबैभन्दा मुख्य कुरा किन एकचोटि लागिसकेपछि खासै त्यति धेरै उपचार नहुने भएको समयमै यसको सुगरहरू जुन चिनीहरू हुन्छ त्यसलाई समयमै एकदम ठिक परामर्श लिएर उपचार गराउनु होला, त्यसलाई कन्ट्रोलमा राख्नुहोला। प्रेसरहरू छ भने त्यसलाई कन्ट्रोलमा राख्नुहोला। कहिले कहिले ग्लोमेरुलोनेफ्राइटिस भएको शङ्का आउँछ, चाहिँ प्रोटिन्सहरू धेरै खेर जाने रोग छ भने त्यसलाई चाहिँ समयमै बायोप्सीहरू गरेर के कस्तो रोग हो त्यसको उपचार गर्नुहोला। र विभिन्न किसिमको नचाहिँदो खालको किडनीलाई खराबी गर्ने खालको दबाईहरू पक्कै पनि नखानुहोला है। एकचोटि किडनी खराब भएपछि धेरै दुःख पाइन्छ, त्यसो भए यो कुराहरूमा अलिक विचार गर्नु। हस् त आजलाई मैले दीर्घ किडनी रोग सम्बन्धी कुराहरू गरेँ र फेरि एकचोटि म दोहोऱ्याउँछु। यो किडनी रोगको प्रमुख कारण भनेको चाहिँ के हो पहिला जाउँ है। भनेको चाहिँ के हो भने यो किडनीले यदि जसरी रगत छान्ने जुन हुन्छ त्यो 60 ml भन्दा कम रगत छान्यो एक मिनटमा र यो 3 महिनाभन्दा बढी यस्तो भइरहेको भने यसलाई दीर्घ किडनी रोग भनिँदो रहेछ। यसको प्रमुख कारण भनेको अनियन्त्रित चिनी रोग हो।
भने यसको लक्षण भनेको चाहिँ विभिन्न खालको हातखुट्टा सुन्निनेदेखि लिएर ओल्टी लाग्ने, वाकवाकी हुने, छाला चिलाउने यी कुराहरू आउन सक्छन्। प्रमुख जाँच भनेको चाहिँ यसको युरिया र क्रेटिनिन भन्ने तत्त्व हो। र उपचार भनेको चाहिँ तपाईँको दीर्घ किडनी रोग लागेर अन्तिम अवस्था पुगेको छ भने डायलाइसिस अथवा ट्रान्सप्लान्ट नै हो। र सबैभन्दा उत्तम उपाय भनेको यसबाट जोगिनु हो र जोगिनको लागि अघि मैले भनेका भिडियोमा भएका कुराहरू अप्नाउनु पर्ने हुन्छ। हस् त, आजलाई मैले किडनी रोग सम्बन्धी तपाईँहरूलाई जानकारी दिने कोसिस गरेँ। तपाईँहरूको यो किडनी रोग सम्बन्धी केही जिज्ञासा भए कमेन्ट बक्समा राखिदिनु होला। समयले भ्याइन्जेलसम्म उत्तर दिने कोसिस गर्छु र सम्पूर्ण नेपालीहरूलाई रोग सम्बन्धी जानकारी गराउनुपर्छ भन्ने हिसाबले, भन्ने सोचले बनाएको यो डाक्टर साथी च्यानललाई पक्कै पनि सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि अब आउने दिनहरूमा राखिने भिडियोहरू तपाईँलाई नोटिफिकेसनको रूपमा आउँछ। तलको जुन सब्सक्राइब लेखेको ठाउँमा तपाईँले प्रेस गर्नुपर्ने हुनसक्छ, त्यो गर्नुहोला। र हस् त, आजलाई यति नै र बाँकी हामी अर्कोचोटि भेट गरौँला है त। हस् त, नमस्ते।